खाडी मुलुक वा साउदी अरब जाँदै हुनुहुन्छ भने यहाँहरूलाई लक्षित गरेर र यहाँ आइसकेपछि हुने कन्ट्र्याक्ट यकिन छ छैन, पहिलो कुरा त्यो सुनिश्चित। यहाँको रेसिडेन्ट आइडी, यहाँको अकामा बनाइदिनको लागि मेडिकल अनिवार्य गरेको छ। रियादको कन्ट्याक्ट डिटेल्सहरू आफ्नो डायरी मेन्टेन गर्नुहोला र फिर्ताको आधारमा तपाईँलाई मृत्युदण्ड समेत हुन सक्छ। त्यसका अर्थात् यहाँको कन्ट्र्याक्ट पिरियडभरि यहाँले उक्त स्पोन्सर छाड्न पाउनुहुन्न। प्रमाण पुग्छ भने जुनसुकै बेला तपाईँले लेबर कोर्टमा केस अप्लाई गर्न सक्नुहुन्छ। बिदामा जाँदै हुनुहुन्छ, रिइन्ट्री भिसा आवश्यक छ। तपाईँ फाइनल जाँदै हुनुहुन्छ, फाइनल एक्जिट आवश्यक पर्दछ। यदि तपाईँको अकामामा रन अवे भन्ने अर्थात् हुरुप भन्ने जनाइएको छ भने सूचना तथा जानकारीहरूलाई समेटेर सचेतनामूलक हाते पुस्तिका प्रकाशन गरेको छ। नमस्कार, म कविराज उप्रेती, लेबर काउन्सिलर, नेपाली राजदूतावास रियाद। यदि तपाईँहरू वैदेशिक रोजगारीको क्रममा विशेष गरी खाडी मुलुक वा साउदी अरब जाँदै हुनुहुन्छ भने यहाँहरूलाई लक्षित गरेर यो मुलुक आइसकेपछि के कुरामा ध्यान दिनुपर्छ भन्ने विषयलाई समेटेर यो भिडियो तयार गरिएको छ। विशेष गरी यहाँहरू नेपालको एयरपोर्टबाट जब गन्तव्य मुलुक प्रस्थान गर्नुहुन्छ, तपाईँको साथमा आफ्नो कन्ट्र्याक्ट पेपर, कम्पनीको विवरण र आफ्ना कागज पत्रहरू सँगै राख्नुभएको हुन्छ। त्यसमा तपाईँले छुटाउनै नहुने विषय भनेको कम्पनीबाट यहाँलाई लिन आउने व्यक्तिको सम्पर्क नम्बर अनिवार्य रहनुपर्ने हुन्छ। आफ्नो श्रम स्वीकृति भए नभएको, आफूले वैधानिक माध्यमबाट गन्तव्य मुलुकमा आएको नआएको यकिन गर्न तपाईँहरूलाई मेन पावरले भनेको रकम र यहाँ आइसकेपछि हुने कन्ट्र्याक्ट यकिन छ छैन, पहिलो कुरा त्यो सुनिश्चित गरेर मात्रै यहाँ हुने कन्ट्र्याक्टमा हस्ताक्षर गर्नु यहाँको पहिलो कर्तव्य हुनेछ। मुख्य विषय यसमा के छ भने यतिखेर तपाईँलाई मैले कम्पनीबाट लोन लिएको, सापटी लिएको भनेर विभिन्न बोन्ड जस्ता कागजपत्रमा सही गराउन सक्छन्। त्यसकारण कतै पनि यहाँले हस्ताक्षर वा ल्याप्चे गर्नु हुँदैन। यदि यहाँले हस्ताक्षर वा ल्याप्चे गर्नुभयो भने यहाँको अदालतले त्यो पैसा बराबरको बोन्ड भनेर यहाँ ठाडै अदालतमा कार्यान्वयनमा लगेर तपाईँले त्यो पैसा तिर्नुपर्ने हुन सक्छ। कन्ट्र्याक्ट हस्ताक्षर गरिसकेपछि यहाँले यहाँको रेसिडेन्ट आइडी, यहाँको अकामा बनाइदिनको लागि मेडिकल अनिवार्य गरेको छ, जसमा यहाँको पैसा लाग्दैन। मेडिकल गरिसकेपछि यहाँले कम्तीमा आफ्नो करार अवधि समय बराबरको अकामा भ्यालिड भएको बनाउनु पर्ने हुन्छ। त्यसको लागि यहाँहरूले पैसा तिर्नु पर्दैन। यहाँले कुनै पनि हस्ताक्षर गरेर वा पैसा मागेको खण्डमा तत्कालै सम्बन्धित निकायमा, विशेष गरी राजदूतावासमा यहाँहरूले जानकारी गराउन सक्नुहुन्छ। तसर्थ अकामा नभएको खण्डमा कोही पनि व्यक्तिलाई यहाँका आधिकारिक प्रहरीहरूले नियन्त्रणमा लिन सक्ने अवस्था आउँछ। सामान्यतया 3 दिनदेखि 1 हप्तासम्ममा यहाँको अकामा बनेर आइसक्ने हुन्छ। अकामा बन्ने बित्तिकै यहाँले सिम खरिद गर्न सक्नुहुन्छ। यहाँको सिम लिनको लागि कृपया आधिकारिक डिलरमा गएर मात्रै सिम खरिद गर्नुहोला। विगतमा प्रयोग भएका सिमहरू यहाँ कन्टिन्यू प्रयोग हुने सम्भावना रहन्छ। विगतमा कसैले केही फ्रड गरेको रहेछ भने फाइनेन्सियल रूपमा तपाईँ झन्झटमा पर्न सक्नुहुन्छ। अब तपाईँ आधिकारिक रूपमा साउदी अरबमा बस्नको लागि र काम गर्नको लागि भ्यालिड हुनुभएको छ। त्यस पश्चात तपाईँले कम्पनीको डिटेल्स, कन्ट्याक्ट नम्बरहरू, नेपाली राजदूतावास रियादको कन्ट्याक्ट डिटेल्सहरू आफ्नो डायरी मेन्टेन गर्नुहोला र परिवारलाई समेत पठाउनुहोला। किनभने वैदेशिक रोजगारीको क्रममा आइपर्न सक्ने सबै खालको समस्याहरूमा हामीले विशेष ध्यान दिनुपर्ने हुन्छ। केही भएको खण्डमा विशेष गरी बिरामी वा अन्य दुर्घटना जस्ता परिस्थितिहरूमा यी सम्पर्क नम्बरहरूले यहाँको परिवारसँग र दूतावाससँग तत्कालै सम्पर्कमा रहन सजिलो हुन जान्छ। तसर्थ आफ्नो क्याम्प बोसको नम्बर वा म्यानेजरको नम्बर र विशेष गरी नेपाली राजदूतावास रियादको फेसबुक पेज यहाँले फलो गर्नुभयो भने सम्पूर्ण सूचना जानकारी यहाँले प्राप्त गर्नुहुन्छ र दूतावासको वेबसाइटमा र सामाजिक सञ्जालहरूमा पनि सबै कर्मचारीहरूको डिटेल्स र सम्पर्क नम्बरहरू पनि उपलब्ध गराइएको छ। तपाईँलाई के काम पर्छ सो बमोजिम यहाँले सम्पर्क समेत गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर सहित आफूले सुरक्षित गर्दा त्यसलाई मोबाइलमा पनि र कुनै कागजमा पनि टिपेर राखिदिनु भयो भने परिवारसँग सजिलै सम्पर्कमा रहन सहज हुँदछ। आफूले श्रम स्वीकृति लिएर आएको इजाजत पत्रवाला संस्था अर्थात् म्यान पावरको डिटेल्स पनि सँगै राख्नुहोला, किनभने कन्ट्र्याक्ट भायोलेसन या तपाईँलाई कन्ट्र्याक्टसँग सम्बन्धित कुनै पनि समस्या परेमा 2 वर्षसम्ममा तपाईँलाई वैदेशिक रोजगारमा पठाउने इजाजत पत्रवाला संस्था अर्थात् म्यान पावरले तपाईँको संरक्षण गर्नुपर्ने हुन्छ र जिम्मेवारी समेत लिनुपर्ने हुन्छ।
अब अर्को विशेष महत्त्वपूर्ण कुरा, तत्काल यहाँलाई खानको लागि र आफ्ना दैनिक क्रियाकलापका लागि केही अत्यावश्यक सामग्रीहरू आवश्यक पर्न सक्छन् र खरिदको लागि जाने क्रममा तपाईँले अत्यन्त चनाखो हुनुपर्छ, किनभने ट्राफिक रुल्स यहाँको अत्यन्त कडा हुन्छ। नेपालको दाँजोमा अत्यन्त स्पिडमा यहाँका गाडीहरू चल्ने र बत्ती, ट्राफिक रुल्स र ट्राफिक लाइट्सको अनिवार्य फलो गर्नुपर्ने परिस्थिति हुन्छ। तसर्थ यहाँ सकेसम्म एक्लै यात्रा नगर्नुहोस्, साथीहरूसँगै बसेर यात्रा गर्नुहोस्। सडक क्रस गर्दा विशेष ध्यान दिनुहोस् र आफूले जाने सपिङ सेन्टर, बकालाहरूमा जाँदाखेरि यहाँको कन्ट्याक्ट इस्टाब्लिस भएपछि मात्रै हिँड्नुहोला। साउदी अरबमा अल्कोहल वर्जित छ। तपाईँहरूले यहाँ जाँड रक्सी, ड्रग्स सेवन गर्न पाउनुहुन्न। तपाईँहरूको गम्भीरताको आधारमा तपाईँलाई मृत्युदण्ड समेत हुन सक्छ। त्यसकारण यसमा तपाईँले विशेष ख्याल गर्नुपर्ने हुन्छ। तपाईँसँग अकामा भइसकेपछि साउदी अरबमा अब्सर भन्ने एउटा डिजिटल एप्लिकेसन छ जो मोबाइलमा समेत प्रयोग हुन्छ। सम्पूर्ण तपाईँको डेटा त्यहाँ सुरक्षित हुन्छ। तसर्थ आफ्नो मोबाइलमा अब्सर एकाउन्ट खोलेर अब्सर एकाउन्ट सुरक्षित राख्नुहोला। त्यसको पासवर्ड तथा अन्य ओटिपी लगायतको सूचनाहरू कसैसँग सेयर नगर्नुहोला, किनकि तपाईँको सबै डिटेल्स अब्सर एकाउन्टले सुरक्षित गर्दछ र त्यो एकाउन्टको डिजिटल लिङ्केज यहाँको गभर्मेन्टसँग हुने गर्दछ। तपाईँलाई कुनै पनि कारवाही गरेको जानकारी, फाइन भएको जानकारी, तपाईँलाई एरेस्ट वारेन्ट भएको जानकारी या यहाँको सरकारले तपाईँ विरुद्ध चाल्ने वा तपाईँको पक्षमा चाल्ने सबै कदमको नोटिफिकेसन तपाईँलाई अब्सर अकाउन्ट मार्फत जाने भएको हुनाले अब्सर अकाउन्टको बारेमा जानकारी राख्नुहोस्, त्यसलाई इन्स्टल गर्नुहोस्, अध्ययन गर्नुहोस्। आफ्नो अकामाको डेट छ छैन समेत त्यसमा डिस्प्ले हुन्छ। तपाईँ कहिलेसम्म बस्न पाउनुहुनेछ, तपाईँको अकामाको डेट कहिले सकिन्छ, कन्ट्र्याक्ट कहिले सकिन्छ र तपाईँ कहिले नेपाल फर्कन पाउनुहुन्छ जस्ता सम्पूर्ण विवरण यसमा रहने भएको हुनाले अब्सर अकाउन्ट खोलिहाल्नुहोस् र डिजिटल्ली आफू सुरक्षित हुनुहोस्। साउदी अरबमा स्पोन्सरसिप अर्थात् यहाँको अकामा बनाउने व्यक्तिलाई केही अधिकारहरू राखिएको छ, जसलाई कफाला सिस्टम भन्ने गरिन्छ। कफिल अर्थात् कफिलको सर्टेन अधिकारलाई कफाला भन्ने गरिएको हो। अर्थात् यहाँको कन्ट्र्याक्ट पिरियडभरि यहाँले उक्त स्पोन्सर छाड्न पाउनुहुन्न। स्पोन्सर छाड्नुभयो भने त्यसको केही कानुनी प्रक्रिया छ। तपाईँलाई अकामा रिन्यू नगरिदिएको 3 महिनाभन्दा बढी भएमा, निरन्तर रूपमा 3 महिनासम्म कम्पनीले तलब नदिएमा तपाईँ आफैले स्पोन्सरसिप ट्रान्सफर गर्न सक्नुहुन्छ, अर्थात् कफाला लिन सक्नुहुन्छ, भनेको अर्को कम्पनीमा चेन्ज गर्न सक्नुहुन्छ। तर तपाईँलाई कन्ट्र्याक्ट भायोलेसन भयो भन्ने लाग्दछ र प्रमाण पुग्छ भने जुनसुकै बेला तपाईँले लेबर कोर्टमा केस अप्लाई गर्न सक्नुहुन्छ, जसको लागि नेपाली राजदूतावास रियादमा सहयोग लिन सक्नुहुनेछ। कतिपय अवस्थामा कम्पनीले तपाईँलाई तोकिएको तलब र तोकिएको काम नदिएमा अदालतबाट कारवाही गर्नको लागि केही लामो समय, न्यूनतम 2 महिनाको समय पनि लाग्न सक्ने अवस्था रहन्छ। तपाईँलाई त्यो समय लामो लाग्दछ भने तत्कालै नेपाली राजदूतावासमा सम्पर्क गरेर यहाँले कम्पनीलाई डाइरेक्ट फोन मार्फत वा इमेल मार्फत आफ्नो गुनासो सुनिदिनको लागि र सम्बोधनको लागि अनुरोध गर्न सक्नुहुनेछ। साउदी अरबमा तपाईँलाई 2 वर्षको काम गरेपछि अर्थात् बिचैमा घर जानुपर्ने भएमा फाइनल एक्जिट वा रिइन्ट्री भिसा अनिवार्य गरेको छ। अर्थात् नेपाल फर्कनको लागि पनि साउदी सरकारले पुनः यहाँहरूलाई भिजा दिनुपर्ने हुन्छ। बिदामा जाँदै हुनुहुन्छ, रिइन्ट्री भिसा आवश्यक छ। तपाईँ फाइनल जाँदै हुनुहुन्छ, फाइनल एक्जिट आवश्यक पर्दछ। त्यसमा विशेष ध्यान दिनुपर्ने विषय, यदि तपाईँको कम्पनीले तपाईँको अकामा रिन्यू गरिदिएको छैन, अकामा इनभ्यालिड छ अर्थात् एक्सपायर भएको छ भने कम्पनीले यहाँलाई भिसा दिन सक्दैन, अर्थात् एक्जिट लगाउन सक्दैन। तसर्थ तपाईँले अनलाइन सिस्टमबाट, लेबर अफिसको अनलाइन प्रणालीबाट वा नेपाली दूतावासको सहयोगमा फाइनल एक्जिट लगाउन सक्नुहुनेछ। तर कम्पनीले अकामा रिन्यू गरिदिएको छ, अकामा भ्यालिड छ भने कम्पनी आफैले तपाईँहरूलाई एक्जिट भिसा दिन सक्छ। सोको माध्यमबाट तपाईँ नेपाल फर्कन सक्नुहुन्छ। तर यहाँले विशेष याद गर्नुहोला, यदि तपाईँको अकामामा रन अवे भन्ने अर्थात् हुरुप भन्ने जनाइएको छ भने कम्पनीले वा कुनै साथीभाइहरूले कहीँबाट पनि यहाँलाई फाइनल एक्जिट प्राप्त हुँदैन। त्यसको लागि नेपाली राजदूतावासमै सम्पर्क गर्नुपर्छ। त्यहाँ गएर फारम भरेर यहाँको जवाजतमा गई फाइनल एक्जिट लिएर मात्र तपाईँ नेपाल फर्कन सक्नुहुन्छ।
र अन्त्यमा नेपाली राजदूतावास रियादले साउदी अरबमा वैदेशिक रोजगारीको सिलसिलामा वा अन्य सिलसिलामा यहाँ रहँदा गर्न हुने र गर्न नहुने विषय, सूचना तथा जानकारीहरूलाई समेटेर सचेतनामूलक हाते पुस्तिका प्रकाशन गरेको छ। यसलाई यहाँहरूले दूतावासको वेबसाइट www.sa.nepalembassy.gov.np मा गएर डाउनलोड गरी अध्ययन गर्न सक्नुहुन्छ र सेयर पनि गरिदिनु होला। यस हाते पुस्तिकामा हामीले दूतावासबाट प्रवाह हुने सबै किसिमका सेवाहरू विस्तृतमा राखेका छौँ भने यहाँहरूले श्रम स्वीकृतिको लिने तरिका, सामाजिक सुरक्षा कोषसँग सम्बन्धित विषय र कन्सुलर सेवा, त्यसैगरी फाइनल एक्जिट लगाउने प्रक्रियाहरूको अलावा लेबर कोर्टमा केस कसरी गर्न सकिन्छ भन्ने जस्ता विषयहरू समेटेर हामीले सबैको फरक फरक क्युआर सिर्जना गरेका छौँ, जसको सहायताले सिधै यहाँहरू लिङ्कमा गई सेवा लिन सक्नुहुन्छ। हस्त, यहाँहरू सबैलाई धन्यवाद।